केएनएच र जर्मन कोअपरेसनको सहयोगमा भोइस अफ चिल्ड्रेन प्रस्तुत गर्दछ
कार्यक्रम अनलाइन बाल सुरक्षा। नमस्कार, म शिवानी।
अनि म प्राशल।
तपाईलाई स्वागत छ रेडियो कार्यक्रम अनलाइन बाल सुरक्षामा। कार्यक्रम अनलाइन बाल सुरक्षामा हामीले इन्टरनेट, सामाजिक सञ्जालको प्रयोगमा अपनाउनु पर्ने सावधानी, बाल दुर्व्यवहार न्यूनीकरण र संरक्षणको विषयमा छलफल गर्छौँ। हामीलाई सुन्दै रहनुहोला।
हाम्रो कार्यक्रमको मुख्य उद्देश्य इन्टरनेट, सामाजिक सञ्जालको प्रयोग गर्दा आइपर्ने जोखिम, अपनाउनु पर्ने सावधानीबारे जानकारी गराउँदै बालबालिकालाई अनलाइन यौन दुर्व्यवहारबाट जोगाउनु हो।
कार्यक्रम अनलाइन बाल सुरक्षा तपाईले प्रत्येक शनिबार साँझ 6:30 बजे कोशी प्रदेशमा सप्तकोशी एफएम 90 मेगाहर्ज, बागमती प्रदेशमा मेरो एफएम 93.3 मेगाहर्ज र गण्डकी प्रदेशमा एभरेस्ट एफएम 93 मेगाहर्जमा एकसाथ सुन्न सक्नुहुन्छ।
एआई प्रविधिमा बालबालिकाको फोटो, भिडियो, स्वर प्रयोग नगरौँ।
अनलाइन दुर्व्यवहार र जोखिमबाट बालबालिकालाई संरक्षण गरौँ।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेनको अभियान।
के छ साथी खबर? अस्ति अब सोसल मिडिया चलाउन कम गर्छु भन्ने मान्छे झन्झन टिकटकमा छाइरहेछौ त।
यस्तै हो, बानी लागेपछि सोसियल मिडियामा दिनमा दुई चारवटा पोस्ट गरेन, भिडियो बनाएन भने त केही नपुग्या नपुग्या जस्तो हुने रहेछ।
त्यही भएर होला अस्ति पानीमा रुच्दै भिडियो बनाऊ होइन?
हो त, तर कौसीमा भिडियो बनाउँदा बनाउँदै झन्डै लडिन भने।
अनि पानीमा रुझी रुझी टिकटक बनाउनु पर्ने चाहिँ किन?
मेरो फलोवर्सहरूलाई अलिकति एक्स्ट्रा गरेर देखाउनु परेन? नर्मल भिडियो त कसले हेर्छ र?
ए त्यस्तो पो, जे कुरा पनि अति भयो भने खति हुन्छ। अलि विचार पुर्याऊ है, फेरि नराम्रोसँग फसौला।
तिमी पनि कुरै बुझ्दैनौ, मैले टिकटक बनाउन, फेसबुकमा पोस्ट गर्न छाडेँ भने फलोवर्स घटिहाल्छन् नि।
तिमीले भन्ने नै यस्तै हो। अब सोसल मिडिया चलाएन भने फलोवर्स घट्छन्, अनलाइन गेम खेलेन भने साथीहरू रिसाउँछन् भनेर त्यही मात्रै गरिराख्ने?
त्यही मात्र गरिराख्ने त कसले भनेछ र? पढ्नुपर्छ भन्ने त मलाई पनि थाहा छ नि।
थाहा भएर मनमा सोचेर मात्र हुन्छ र? पढाइका लागि समय चाहिन्छ। तिमीलाई सोसल मिडिया चलाउँदैमा ठिक्क छ।
त्यो चाहिँ हो है, यसो पढ्न खोज्यो फेरि दिमाग जति सोसियल मिडियातिरै गइरहन्छ।
अनि त्यही कारणले पढाइ बिग्रियो भने?
यस्तो हुने रहेछ के, आफूले केही पोस्ट गरेन भने पनि अरूले के गर्छ भनेर हेर्न मन लाग्ने रहेछ, अनि हेर्न थाल्यो भने टाइम गएको पत्तै हुँदैन।
त्यही भएर त हामीले कति कुरा अभोइड गर्न सिक्नुपर्छ। लत लाग्यो भने गाह्रो पो हुन्छ त फेरि। अनि तिम्रो प्यारेन्ट्सले चाहिँ केही भन्नुहुन्न?
आम्मामा, कति भन्नुहुन्छ नि, खालि त्यही मोबाइल धेरै नचला, राति अबेरसम्म गेम नखेल भनेर कराउने त हो।
त्यसलाई कराएको भन्छौ तिमी? त्यो त प्यारेन्ट्सले तिमीलाई समयमै सम्झाएको भनेर बुझ्नुपर्छ।
कहिलेकाहीँ त अति रिस उठ्छ, आफू गेम खेलिरहेको हुन्छु, बिचमा आएर कराउँदा कसलाई रिस उठ्दैन भन त?
आफ्नो बानी बिग्रिसक्यो थाहा छैन, उल्टै रिस उठ्छ रे।
मलाई मात्र किन, त्यस्तो बेला त जसलाई पनि रिस उठ्छ नि।
हुँदा हुँदा तिमी प्यारेन्ट्सले सम्झाएको कुरालाई पनि नेगेटिभली लिने भइसक्यौ।
नेगेटिभली ल्या होइन, रिस उठ्छ मात्रै भने हो।
जे होस्, यसरी जति बेला पनि टिकटक, फेसबुक, अनलाइन गेममा रमाउन थाल्यौ भने भविष्य के हुन्छ? बेलैमा विचार पुर्याऊ है साथी, मैले भन्ने त यति हो।
हल्का कम गर्न त खोजिरहेको छु, हेरौँ।
सुरु सुरुमा त जे कुरा छाड्दा पनि गाह्रो हुन्छ, बिस्तारै बानी पर्छ, अनि सबै कुरा नर्मल हुन्छ। ट्राई त गर।
अब चाहिँ कम गर्नै पर्ने भएछ, पढाइ नै बिग्रेला भन्ने डर लाग्न थालिसक्यो।
हामीले धेरै time gadgets, internet, social media, online गेममा बिताउन थाल्यौँ भने प्यारेन्ट्सलाई कति चिन्ता हुन्छ भन्ने पनि बुझ्नुपर्छ।
त्यो त हुन्छ होला नि, त्यही भएर त बेला बेलामा सम्झाउनुहुन्छ, तर एकैपटक कसरी छोड्नु हो?
तिमीलाई प्यारेन्ट्सले ग्याजेट्स, इन्टरनेट, सोसल मिडिया चलाउँदै नचलाऊ भनेको हो र?
अनि त्यो नभएर के हो त?
इन्टरनेट, सोसल मिडिया चलाऊ तर कति समय, कस्तो अवस्थामा भन्ने विचार गर भनेर सम्झा पो हो।
आजभोलि त सबैजनासँग सोसियल मिडिया थ्रु नै कम्युनिकेसन हुने हो। एकछिन भनेर खोल्यो, को को आइपुग्छ, कुरा गर्यो, टाइम गएको पत्तै हुँदैन।
त्यही भएर त एकदमै विचार पुर्याएर मात्र इन्टरनेट, सोसल मिडिया चलाउनु पर्छ। तिमीले त सोसल मिडिया थ्रु चिनजान भएकाहरूसँग एकदमै पर्सनल कुरा पनि सेयर गर्छौ कि क्या हो?
त्यस्तो त गर्दिनँ, तर कहिलेकाहीँ यस्तो यस्तो लिङ्क पठाउँछन् कि।
कस्तो लिङ्क?
ह्या, भन्दिनँ, छोडिदेऊ।
भन न भन।
त्यस्तो एकदम अश्लील कन्टेन्ट।
आइहाल्यो भनेर कुनै पनि लिङ्क नखोल, त्यसमा प्रवेश नगर। सुरक्षित ढङ्गले इन्टरनेट, सोसल मिडिया चलाएन भने कुनै पनि बेला नसोचेको जोखिममा आइलाग्न सक्छ। अभिभावकको निगरानीमा मात्र सामाजिक सञ्जाल चलाउन बालबालिकालाई प्रोत्साहित गरौँ।
अनलाइनबाट हुने दुर्व्यवहार र जोखिमबाट बालबालिकालाई सुरक्षित राखौँ।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेनको अभियान।
एउटा कुरा शिवानी।
के कुरा भन न।
मलाई त राति 12-1 बजेसम्म सोसियल मिडिया चलाएर सुते भने पनि निन्द्रा लाग्दैन भने, छटपट जस्तो हुन्छ।
जति बेला पनि ग्याजेट्स, इन्टरनेट, सोसल मिडिया चलाएपछि हुने त्यस्तै हो, भोक निन्द्रा सबै हराउँछ।
त्यही त भने, भोलिपल्ट दिनभरि फ्रेस फिलै हुँदैन भने।
तिमीलाई एउटा कुरा थाहा छैन?
के कुरा?
लामो समयसम्म ग्याजेट्स, इन्टरनेट, सोसल मिडिया चलाउँदा मेन्टल र फिजिकल हेल्थ दुवैमा नराम्रो असर पुग्छ।
त्यस्तो त हुँदैन होला।
ल तिमी आफैले भनेनौ, राति अबेरसम्म इन्टरनेट, सोसल मिडिया चलाएर सुत्दा पनि निन्द्रा लाग्दैन, भोलिपल्ट फ्रेस हुँदिन भनेर।
त्यो त हो, भएकै कुरा भने हो।
अनि निन्द्रा नपुगेपछि भोलिपल्ट फ्रेस नभएपछि तिम्रो मेन्टल र फिजिकल हेल्थ राम्रो हुन्छ त?
हुँदैन।
हो, तिमीलाई जस्तै अरूलाई पनि जसले धेरै समय इन्टरनेट, सोसल मिडियामा बिताउँछन्, कुनै न कुनै किसिमले मेन्टल र फिजिकल हेल्थमा समस्या आउँछ। यो त विभिन्न स्टडीले देखाएको कुरा हो।
खत्रै असर पो गर्दो रहेछ त है।
अझ कुरा गर्छौ, धेरै समयसम्म ग्याजेट्स, इन्टरनेट, सोसल मिडिया चलाउँदा हाम्रो ब्रेन डेभलपमेन्टमा नेगेटिभ इम्प्याक्ट पर्छ।
त्यही भएर होला अरू कुनै काम गर्न मन नलाग्ने।
अर्को कुरा, धेरै समयसम्म ग्याजेट्स, इन्टरनेट, सोसल मिडिया चलाउँदा क्रिएटिभिटी पुरै घटेर जान्छ, बुझ्ने क्षमतामा पनि कमी आउँछ।
हो है, प्यारेन्ट्सलाई पनि चिन्ता, आफ्नै भविष्यमा पनि जोखिम। ग्याजेट, इन्टरनेट, सोसियल मिडिया त अलि विचार पुर्याएरै चलाउनु पर्ने रहेछ।
आफ्ना बालबालिकामा ग्याजेट्स, इन्टरनेट, सोसल मिडियाको लत बसेकोमा प्यारेन्ट्सहरू कति चिन्तित हुनुहुन्छ। एकैछिन उहाँहरूको भनाइ सुनौ अनि फेरि कुरा गरौँला प्रासल।
हुन्छ।
विविध हेर्छ, नहेर्ने होइन। अब प्रत्यक्ष अलि अब त्यही मात्रै हेर्ने हेर्छ, हेर्न चाहिँ अब त्यसमा पुरै डिपेन्ड भइसक्यो होइन। सुरुवात चाहिँ त्यस्तो पिक्चरहरू पनि खोज्छ, खोज्न चाहिँ मैले एकचोटि भेटाएँ अनि मैले हप्काएँ, अब यस्तो हेर्नु हुँदैन बाबु, यतिखेर यस्तो हेर्दाखेरि कस्तो हुन्छ, पछि अप्ठ्यारो हुन्छ, नहेर भनेर भन्दाखेरि अनि अब अलिक कन्ट्रोल चाहिँ छ।
राम्रो हुन्छ, नराम्रो पनि हुन्छ। राम्रोलाई फलो गर्न सक्ने अथवा नराम्रोलाई गर्न सक्ने उनीहरूको क्षमता हुँदैन, सबै हेरिदिन्छन्। त्यसलाई चाहिँ केयर गर्नुपर्छ।
माइन्ड डाइभर्ट गर्नलाई सायद उनीहरूलाई म्युजिक मनपर्छ भने म्युजिकतिर सुनाइदिने, गीत गाओ भनेर भनिदिने, उनीहरूको साथीभाइलाई घरमा बोलाइदिन सक्छौँ। बच्चा बच्ची मिलेर केही क्रिएटिभ चिजहरू खेलेर बस्छन् अथवा केही लेखेर बस्लान्, क्रिएटिभ टाइपको पोएम सोएम लेखाउन लाउने होइन, त्यसो गरेर चाहिँ उनीहरूको माइन्ड थोरै डाइभर्ट गर्न सकिन्छ।
प्यारेन्ट्सहरूको भनाइ सुनेपछि के बुझ्यौ त प्रासल?
हामीले धेरै समय ग्याजेट्स, इन्टरनेट, सोसियल मिडियामा बिताउँदा भविष्य राम्रो नहोला भनेर प्यारेन्ट्समा धेरै चिन्ता हुँदो रहेछ।
अर्को कुरा, ग्याजेट्स, इन्टरनेट, सोसल मिडिया चलाउने भन्दा पनि किताब पढ्यो भने ब्रेन डेभलपमेन्ट राम्रो हुन्छ। हाम्रो भविष्यलाई लिएर प्यारेन्ट्समा चिन्ता पनि कम हुन्छ।
आज जे होस् तिमीले एकदमै राम्रो कुरा गर्यौ।
तिमी पनि बेला बेला रिसाउँछौ नि, एउटा कुरा भनौ?
भन, के कुरा हो?
धेरै समय ग्याजेट्स, इन्टरनेट, सोसल मिडिया चलाउँदा झट्ट रिसाउने, झर्किने बानी पर्छ। नियमित कामलाई पनि बेवास्ता गर्ने समेत हुन्छ। त्यसैले तिमीलाई पनि लत लाग्ला, पहिले विचार पुर्याऊ।
Thank you Shivani.
लामो समयसम्म ग्याजेट्स, इन्टरनेट, सोसल मिडिया चलाउँदै हुनुहुन्छ भने त्यसले तपाईँको समग्र पक्षको विकासमा नकारात्मक असर पुर्याउँछ। त्यसैले यसको प्रयोग कम गरौँ। सबैजनाले उपयोगी कार्यका लागि सुरक्षित तरिकाले मात्र इन्टरनेट, सोसल मिडियाको प्रयोग गरौँ।
कार्यक्रममा अब बाल श्रोता क्लब गठनबारे जानकारी दिँदैछन् साथी सोहन।
साथीहरू, बालबालिकामाथि इन्टरनेट र सामाजिक सञ्जालको माध्यमबाट हुने यौन दुर्व्यवहार विरुद्ध सामूहिक अभियानलाई अझ व्यापक र प्रभावकारी बनाउनका लागि तपाईहरूले बाल श्रोता क्लब गठन गर्न सक्नुहुन्छ। अनलाइन बाल यौन दुर्व्यवहार विरुद्धको अभियानमा तपाईँ हामीबीच सहकार्य आवश्यक छ भन्नेमा जोड दिँदै भोइस अफ चिल्ड्रेनले बाल श्रोता क्लब गठन गरिरहेको छ। साथीहरूले कम्तीमा 10 जना र बढीमा 15 जनासम्म रहने गरी क्लब गठन गर्न सक्नुहुन्छ। यसरी गठन गरिएको क्लबमा तपाईहरूले आपसमा सल्लाह गरेर एकजनालाई अध्यक्ष, एकजनालाई उपाध्यक्ष र एकजनालाई सचिव चुन्न सक्नुहुन्छ। आफ्नो विद्यालय वा समुदायमा बाल श्रोता क्लब गठन गरेपछि तपाईहरूले भोइस अफ चिल्ड्रेनको टेलिफोन नम्बर 015448018, इमेल ठेगाना info@voiceofchildren.org.np मा जानकारी गराउन सक्नुहुन्छ। अनि क्लबको नाम राख्दा आफ्नो ठाउँको नाम अगाडि जोडेर राख्न सक्नुहुन्छ। यसरी गठन गरेको बाल श्रोता क्लबलाई भोइस अफ चिल्ड्रेनले सहजीकरण गर्छ। तपाईँ स्वयं वा तपाईँको साथी, आफन्त कोही पनि अनलाइन बाल यौन दुर्व्यवहारबाट प्रभावित बन्नुभएको छ, कसैले तपाईँलाई अनलाइनबाट यौन दुर्व्यवहार गर्न खोजेको छ भने तत्काल मोबाइल नम्बर 9851341441 मा खबर गर्न सक्नुहुन्छ।
साथीहरूलाई बाल श्रोता क्लब गठन गर्न अनुरोध गर्दै आजका लागि कार्यक्रम अनलाइन बाल सुरक्षाबाट म शिवानी
अनि म प्रासल बिदा माग्छौँ। नमस्कार।
नमस्कार।
बालविवाह हुन लागेको वा भएको थाहा पाएमा
नजिकको प्रहरी कार्यालय वा प्रहरी हटलाइन 100,
बालबालिका खोज तलास केन्द्र 104 र बाल हेल्पलाइन 1098 मा खबर गरौँ।
बालविवाह गर्नु र गराउनु दुवै सामाजिक अपराध हो।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेन र Just Rights for Children in नेपालको अभियान।